नमस्ते, म डाक्टर अमृत। धेरैजना बिरामीहरूले सोध्नुहुन्छ यो नुन बार्ने नुन बार्ने भनेर भन्नुहुन्छ डाक्टर साहब, प्रेसरमा कति हो खास नुन खानुपर्ने, कसरी हामीले थाहा पाउने नुन खानामा बढी छ कि छैन है, अनि कसरी चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ है त। यो अब नुन हामीले स्वयं चिकित्सकले पनि बिरामीलाई तपाईँले धेरै नुन नखानुहोस्, नुन बार्नुहोस् होइन, नुन कम गर्नुहोस् भनेर भन्छौँ। के साँच्चै नुन नखाने नै हो त प्रेसरको रोगीले? के अरू मुटु रोगहरू भएको बिरामी, सुगरको बिरामीहरूले पनि नुन बार्नुपर्छ? आउनुहोस् यो विषयमा छोटो सल्लाह गरौँ। नुन आफैमा हामीले जुन हामीले खाने नुन छ त्यसलाई चाहिँ हामीले सोडियम क्लोराइड भन्दछौँ। यसमा चाहिँ सोडियम र क्लोराइड मिसिएर बनेको हुन्छ र यसमा चाहिँ आयोडिन मिसाइएको हुनाले आयोडिनेटेड साल्ट भनेर पनि भनिन्छ है त। अब यो विशेष गरी प्रेसर बढ्ने, प्रेसरमा असर गर्ने भनेको चाहिँ सोडियम क्लोराइडमा जुन नुन छ त्यसको पनि सोडियमको कम्पोनेन्टले गर्दाखेरि चाहिँ हाम्रो प्रेसरहरू चाहिँ बढिरहेको हुन्छ है त। यसको असरले गर्दाखेरि चाहिँ प्रेसर बढ्ने भएको हुनाले हामीले नुन कम गर्नुहोस् भन्नको अर्थ चाहिँ हामीले सोडियम चाहिँ अलिकति कम खानुहोस्, खानामा कम खानुहोस् भनेर भन्छौँ। सोडियम भनेको एउटा इलेक्ट्रोलाइट हो है। यसले हाम्रो रक्तनली र हाम्रो जुन ब्लड प्रेसर छ मृगौलाको माध्यमबाट यसले चाहिँ हाम्रो प्रेसरलाई चाहिँ मोनिटर गरिरहेको हुन्छ। हामीले खाने प्रत्येक खानामा कहीँ न कहीँ सोडियम गइरहेको हुन्छ। जस्तो हामीले धेरैवटा आइटमहरू खायौँ होइन, जस्तो तरकारी खायौँ, दाल खायौँ, अचार खायौँ, अचार पनि 2-3 थरी खायौँ, सिसीको खायौँ, पुरानो अचार खायौँ होइन, अनि त्यसपछि चाहिँ मासु आइटमहरू खायौँ भने थोरै थोरै खाँदाखेरि पनि धेरै सोडियम जाने अर्थात् धेरै नुन शरीरमा जाने हुन्छ। यसको कारणले गर्दाखेरि चाहिँ मैले धेरै नुन त खान डाक्टर साहब, तर मेरो प्रेसर चाहिँ घट्न खोजेको छैन, मलाई चाहिँ अरू अरू असर देखिएको छ भनेर भन्नुहुन्छ। अब साँच्चै नै भन्दाखेरि चाहिँ कति खाने त अब है, हाम्रो खानामा चाहिँ नुन कति हुनुपर्छ? अब रिसर्चहरूले, स्टडीले चाहिँ के भन्छ भन्दाखेरि नर्मल मान्छेले बेस्ट भनेको नर्मल मान्छेको 4 ग्रामभन्दा बेसी चाहिँ हामीले दिनमा सुगर के अरे नुन खानु हुँदैन, साल्ट खानु हुँदैन है त। 4 ग्राम भनेको अब हामीले यसरी बुझ्न सक्छौँ 2 चिया चम्चा है, 2 चिया चम्चा भन्दा बढी बेसी नुन चाहिँ हाम्रो शरीरमा हुनु हुँदैन भन्ने कुराहरू गर्छ है। यो चाहिँ नर्मल मान्छेको खान्की भयो। र प्रेसरको रोगीले चाहिँ not more than 2 ग्राम है, 2 ग्रामभन्दा पनि कम हुनु पर्यो। नर्मल मान्छेले 4 ग्रामसम्म, तर प्रेसर रोगी अथवा मुटु रोगी अर्थात् र सुगरको बिरामीहरूले पनि 2 ग्रामभन्दा बेसी चाहिँ दिनमा नुन खानु भएन है, सकेसम्म त 1.5 ग्राम भनेर भन्छ। अब यो कसरी हुन्छ भन्दाखेरि अघि मैले भनिहालेँ 2 चिया चम्चा बराबर भनेको चाहिँ 4 ग्राम छ भने अब 1 चिया चम्चा मात्रै नुन म्याक्सिमम भनेको 1 चिया चम्चा बिहान र बेलुका गरेर बाँड्नु पर्यो है। र यी 1 चिया चम्चा नुनभन्दा बेसी चाहिँ हामीले खानामा हाल्नु भएन। अब यो एउटै खानामा भन्ने कुरो हुँदैन, विभिन्न खानामा चाहिँ नुन गएको हुन्छ, मासुमा गएको हुन्छ, दालमा गएको हुन्छ, अचारमा गएको हुन्छ। हामीले कसरी हुन्छ नुन रेस्ट्रिक्ट चाहिँ गर्नै पर्छ, किनभने नुन भनेको प्रेसरको लागि सबैभन्दा खतरनाक चिज हो। जबसम्म हामीले नुन अर्थात् सोडियम मिलाउँदैनौँ तबसम्म हाम्रो प्रेसर कन्ट्रोलमा चाहिँ आउँदैन है त। र अर्को कुरो भनेको चाहिँ कस्ता खानेकुराहरू खानु पर्यो प्रेसर रोगीले भन्दा हामीले DASH dash diet भन्छौँ है त, डाइट्री एप्रोच फर सोडियम होइन, DASH for stopping hypertension, dietary approach for stopping hypertension भनेर भन्छ है त, DASH dash diet. यसमा चाहिँ फलफुलहरू रहेको हुन्छ, त्यसपछि होल ग्रेन भन्छ है, रिफाइन नगरेको खानेकुराहरू, अनि लो सुगर भन्छ, अलिकति गुलियो कुराहरू पनि कम गर्ने, नुन कम गर्नेवाला खानाहरू, र जति सक्दो भेजिटेबल र फ्रुटहरू खानामा चाहिँ मिसाएर खाने। यी यस्तो गर्नाले चाहिँ हाम्रो मुटु रोग सम्बन्धी समस्याहरू, प्रेसरको समस्याहरू होइन, वेट बढ्ने समस्याहरू र सुगर बढ्ने सम्भावना पनि धेरै नै कम गर्ने हुन्छ है त। र अर्को कुरो भनेको चाहिँ कुनै कुनै खानेकुराहरूमा यत्तिकै पनि अलिकति सोडियमको मात्राहरू बढी हुनसक्छ, जस्तो सी फुडहरू हुनसक्छ होइन, सी फुड हुनसक्छ, हामीहरू कुनै कुनै बिन्सहरू होइन, सिमीको दालहरू हुनसक्छ है। अनि त्यसपछि माछा मासुमा चाहिँ अलिकति सोडियम कन्टेन्ट चाहिँ अलिकति बढी हुनसक्छ। ती खानेकुराहरू चाहिँ हामीले अलिकति लिमिटमा चाहिँ खानु पर्यो है। र अरू भनेको चाहिँ हामीले खानामा विशेष गरी प्रेसर घटाउने खानाहरू जस्तो करेला हुनसक्छ है, बिटरुट भनेको चाहिँ यो के भन्छ त्यसलाई, बिटरुट भनेको चाहिँ सलगम होला, त्यो रातो हुन्छ नि, हो त्यो सलगमको जुसहरू पनि खान सकिन्छ। बिटरुटमा चाहिँ नाइट्रेट भन्ने नेचुरल कम्पोनेन्ट नाइट्रेट रहेको हुन्छ, जसले चाहिँ भेसलहरूलाई चाहिँ अलिकति डाइल्युट गर्छ, के अरे डाइल्युट गर्छ, अलिकति नसाहरू खुम्चिएर रहेको नसाहरूलाई खुलाउने काम गर्दछ, जसले गर्दा प्रेसर घट्छ कि भन्ने कुराहरू गरेको छ। त्यही भएर बिटरुटहरू होइन, सलगमभन्दा पनि चुकन्दर भन्नु पऱ्यो, बिटरुट भनेको चाहिँ चुकन्दर, त्यो कुरो त्यो भयो, करेला भयो, हरियो सागसब्जी जेले पनि प्रेसर घटाउँछ, तर हामीले खान चाहिँ जान्नु पऱ्यो है त। र अर्को कुरा खानामा चाहिँ धेरै चिल्लो हाल्नु भएन। चिल्लोमा पनि विशेष गरी यो सेचुरेटेड फ्याटहरू भनेको घिउहरूको प्रयोग चाहिँ धेरै गर्नु भएन, चिल्लोको प्रयोग धेरै गर्नु भएन है। नेचुरल ओइलहरू थोरै मात्रामा चाहिँ मात्रै राखेर चाहिँ खानाहरू चाहिँ पकाउनु पऱ्यो र पानीको सेवन चाहिँ धेरै गर्नु पऱ्यो।